अन्तरसरकारी वित्त व्यवस्थापन ऐनअनुसार पर्वतारोहण, विद्युत, वन, वातावरण, खनिज, पानी तथा अन्य प्राकृतिक स्रोतको रोयल्टीमा 3वटै सरकारको हिस्सा हुने उल्लेख गरिएको छ। जसअनुसार कुल प्राप्त रोयल्टी मध्ये 50% रकम संघीय सरकारले प्राप्त गर्ने र त्यसबाहेक 25% यही प्रावधानका आधारमा विभिन्न स्रोतबाट 5.75 अर्ब रोयल्टी रकम प्राप्त भएको प्राकृतिक स्रोत तथा वित्त आयोगले जनाएको छ। आयोगका अनुसार प्रदेश र स्थानीय सरकारका लागि 7 प्रदेशमा विभाजन भएको रकमलाई हेर्दा सबैभन्दा कम रोयल्टी प्रदेश नम्बर 2 र सोही प्रदेशका स्थानीय तहले प्राप्त गरेका छन् भने प्रदेश नम्बर 3 र सोही प्रदेशका स्थानीय तहले बढी रोयल्टी प्राप्त गरेको आयोगले जनाएको छ। आयोगका अनुसार गत वर्ष प्रदेश नम्बर 1 ले 55 करोड 55 लाख रुपैयाँ रोयल्टी संकलन गरेको छ भने प्रदेश 2 ले 2 करोड 72 लाख, प्रदेश 3 ले 1 अर्ब 7 करोड 19 लाख रोयल्टी संकलन गरेको छ। गण्डकी प्रदेशले 57 करोड 75 लाख, प्रदेश 5 ले 47 करोड 78 लाख, कर्णाली प्रदेशले 8 करोड 80 लाख रोयल्टी संकलन गरेको छ। आयोगका अनुसार सुदूरपश्चिम प्रदेशले 13 करोड 75 लाख रुपैयाँ रोयल्टी संकलन गरेको छ। प्राप्त रोयल्टी मध्ये विद्युतमा सबैभन्दा बढी रोयल्टी संकलन भएको छ। ऐनले विद्युतको रोयल्टीलाई भौगोलिक अवस्थित, प्रभावित क्षेत्र र प्रभावित जनसंख्यालाई मानक मानेर स्थानीय तहलाई वितरण गर्ने प्रावधान राखेको छ। आयोगका अनुसार गत वर्ष पर्वतारोहण रोयल्टीतर्फ कुल 67 करोड 47 लाख रुपैयाँ संकलन भएको छ, जसमा प्रदेश र स्थानीय तहमा समान 16 करोड 86 लाख रुपैयाँ वितरण गरिएको आयोगले जनाएको छ। यस्तै सरकारले राष्ट्रिय वनबाट 84 करोड 25 लाख रुपैयाँको रोयल्टी संकलन गरेको छ। यसबाट पनि प्रदेश र स्थानीय तहले समान 21 करोड 6 लाख रुपैयाँ प्राप्त गरेका छन्, जसमा सबैभन्दा बढी सुदूरपश्चिम प्रदेश नम्बर 1 र प्रदेश 5 को सरकारले प्राप्त गरेको आयोगले जनाएको छ। यस्तै गैर करतर्फ सेवा शुल्क दस्तुर, पर्यटन शुल्क, पार्किङ शुल्क, बहाल बिटौरी शुल्क, जडीबुटी, कवाडी र जीवजन्तु शुल्क र इन्जिन जडान नभएका टाङ्गा रिक्सा, अटो रिक्सा लगायतका सवारी साधन, केबल कार तथा डुङ्गामा लाग्ने शुल्क असुल्न पाउने व्यवस्था गरिएको छ।